के तपाईलाई थाहा छ संसारको सबैभन्दा ठूलो जेल कहाँ छ? त्यो कुनै फलामका डन्डीले घेरिएको पर्खालभित्र छैन, त्यो त मानिसको दिमागभित्र छ। हामी प्राय भन्छौँ, मसँग पैसा छैन, त्यसैले म अगाडि बढ्न सकिन। मेरो खल्ती रित्तो छ, त्यसैले मेरा सपनाहरू अधुरा छन्। तर सत्य अलि फरक छ साथी। गरिबी कहिल्यै खल्तीमा हुँदैन, गरिबी त मानिसको सोचमा हुन्छ।
एकछिन सोच्नुहोस् त, यदि तपाईँको दिमागभित्र आज पनि एउटा सानो तर खतरनाक म सक्दिन भन्ने भाइरस बाँचिरहेको छ भने के होला? तपाईलाई कसैले करोडौंको लटरी थमाइदियो भने पनि केही समयपछि तपाईँ फेरि त्यही रित्तो अवस्थामा फर्किनुहुनेछ। किनकि जसको सोचको सफ्टवेयरमै गरिबी लेखिएको छ, उसलाई बाहिरी धनले कहिल्यै धनी बनाउन सक्दैन। संसारका कुनै पनि ब्याङ्क, कुनै पनि चिट्ठा वा कुनै पनि ठूलो अवसर तबसम्म बेकार हुन्छ जबसम्म तपाईँको मनले भन्दैन, म यसको लायक छु।
याद राख्नुस्, खल्ती भरिनुभन्दा पहिले दिमाग विश्वासले भरिनुपर्छ। जुन दिन तपाईले आफ्नो सोचको बिउ बदल्नुहुन्छ, जुन दिन तपाईले आफ्नो भित्री आवाजलाई अलिक कडा स्वरमा भन्नुहुन्छ, धेरै भयो, म सक्दिन, अब म गरेर देखाउँछु, त्यही क्षणदेखि तपाईको जीवनको भूगोल बदलिन थाल्छ। समृद्धिको फसल त्यही दिन झुल्न थाल्छ जुन दिन तपाईले आफ्नो क्षमतामा शङ्का गर्न छोड्नुहुन्छ।
आज हामी कुरा गर्दैछौँ थिङ्क एन्ड ग्रो रिच। यो पुस्तक केवल पैसा कमाउने तरिका मात्र होइन, बरु आत्मविश्वास, उद्देश्यपूर्ण सोच र जीवनमा सफलता कसरी निर्माण गर्ने भन्ने मार्गदर्शन हो। 1937मा प्रकाशित थिङ्क एन्ड ग्रो रिच संसारकै सबैभन्दा प्रभावशाली आत्मविकास तथा सफलता सम्बन्धी पुस्तकहरूमध्ये एक हो। यसले करोडौं प्रतिहरू बिक्री गरिसकेको छ र आजसम्म पनि उद्यमी, नेताहरू, विद्यार्थी र सपना देख्नेहरूलाई प्रेरणा दिइरहेको छ। यो पुस्तक केवल पैसा कमाउने तरिका मात्र होइन, यो त आत्मविश्वास, उद्देश्यपूर्ण सोच र जीवनमा सफलता कसरी निर्माण गर्ने भन्ने मार्गदर्शन हो।
नेपोलियन हिलले करिब 20 वर्षसम्म 500 भन्दा बढी सफल व्यक्तिहरूलाई अध्ययन गरे, जसमा Andrew Carnegie, Henry Ford, Thomas Edison र अलेक्जेन्डर ग्राहम बेल जस्ता महान व्यक्तिहरू पर्छन्। ती अध्ययनबाट उनले सफलता प्राप्त गर्न सकिने 13वटा मूलभूत सिद्धान्तहरू सङ्कलन गरे। सफलताका ती 13 धड्कनहरूलाई हामी मुख्य 5 भागमा विभाजन गरेर हेर्नेछौँ।
भाग 1, इच्छा, विश्वास र आत्मसूचना, जहाँबाट सफलताको बिउ उम्रिन्छ। भाग 2, विशेष ज्ञान, कल्पना र योजना, जसले तपाईँको सपनालाई आकार दिन्छ। भाग 3, निर्णय, दृढता र मास्टरमाइन्ड, जसले तपाईँलाई कहिल्यै हार्न दिँदैन। भाग 4, अवचेतन मन र छैठौं इन्द्रिय, तपाईभित्र लुकेको अदृश्य शक्ति। भाग 5, भयलाई जित्ने कला र साँचो सम्पत्तिको प्राप्ति।
अब प्रश्न उठ्छ, यदि गरिबी सोचमा हुन्छ भने समृद्धिको सुरुवात कहाँबाट हुन्छ? नेपोलियन हिल भन्छन्, सफलताको ढोका बाहिर होइन, तपाईको मनभित्र खुल्छ। र त्यो ढोका खोल्ने पहिलो चाबी हो इच्छा। आउनुहोस्, अब सुरु गरौँ भाग 1, इच्छा, विश्वास र आत्मसूचना, जहाँबाट सफलताको बिउ उम्रिन्छ। के यो केवल एउटा चाहना हो? तपाईले कहिल्यै सोच्नु भएको छ, किन केही मानिसहरू जे छोए पनि सुन बनाउँछन्, जबकि अरूहरू दिनरात मेहनत गरेर पनि रित्तै रहन्छन्? के यो भाग्य हो वा संयोग? नेपोलियन हिल भन्छन्, सफलताको यात्रा बाहिरबाट होइन, भित्रबाट सुरु हुन्छ र यसको पहिलो बिउ हो इच्छा, डिजायर। तर यो कुनै साधारण चाहना होइन। 1, इच्छा, डिजायर। हामी सबै धनी बन्न चाहन्छौँ, तर धनी बन्ने रहर हुनु र धनी बन्ने जलिरहेको इच्छा, बर्निङ डिजायर हुनुमा आकाश पातालको फरक छ। हिलका अनुसार तपाईको इच्छा यति बलियो हुनुपर्छ कि त्यसले तपाईको रगतमा तातोपन ल्याओस्। उनले यसलाई वास्तविकतामा बदल्न 6वटा सुनौला चरणहरू दिएका छन्। 1, आफूले चाहेको निश्चित रकम तोक्नुहोस्। धेरै पैसा होइन, एक निश्चित रकम भन्नुहोस्। 2, त्यो पाउन तपाईँ के त्याग गर्न तयार हुनुहुन्छ त्यो लेख्नुहोस्। 3, एउटा निश्चित मिति तय गर्नुहोस्। 4, एउटा ठोस योजना बनाउनुहोस् र अहिले सुरु गर्नुहोस्। 5, यी सबै कुरा कागजमा लेख्नुहोस्।
छ र दिनमा दुई पटक, बिहान र बेलुकी, यसलाई यसरी पढ्नुहोस् कि तपाईले त्यो पैसा हातमा परिसकेको महसुस गर्नुहोस्। 2. विश्वास, फेथ, असम्भवलाई सम्भव बनाउने कडी। इच्छा त भयो, तर के तपाईलाई आफैमाथि विश्वास छ? विश्वास त्यो मानसिक अवस्था हो जसले तपाईको साधारण विचारलाई एउटा आध्यात्मिक शक्तिमा बदलिदिन्छ। बिस्तारै सम्झनुहोस् त थमस एडिसनलाई। 1000 पटक असफल हुँदा पनि उनले हार मानेनन्। किन? किनकि उनलाई आफ्नो इच्छामाथि अटुट विश्वास थियो। विश्वासले असफलतालाई एउटा अस्थायी अवरोध मात्र देख्छ, अन्त्य होइन। जब तपाईँ विश्वास गर्नुहुन्छ, तब तपाईँको मस्तिष्कले समाधानका ढोकाहरू आफै खोल्न थाल्छ। मन। 3. आत्म-सूचना, अटो सजेस्टन, मनको सफ्टवेयर अपडेट। यदि विश्वास छैन भने कसरी जगाउने? यसको साँचो हो आत्म-सूचना। हाम्रो अवचेतन मन एउटा उपजाउ जमिन जस्तै हो। तपाईँ यसमा जे रोप्नुहुन्छ त्यही फल्छ। यदि तपाईँले दिनभरि म त गरिब छु, म सक्दिन भनिरहनुभयो भने तपाईँको मनले त्यही फसल फलाउँछ। तर यदि तपाईँले आफ्नो लक्ष्यलाई, आफ्नो सफलतालाई बारम्बार दोहोर्याउनु भयो भने तपाईँको अवचेतन मनले त्यसलाई सत्य मान्न थाल्छ। बिहान उठ्ने बित्तिकै र राति सुत्नु अघि आफैलाई भन्नुहोस्, म सफल हुँदैछु, म यसको लायक छु। यो केवल शब्द होइन, यो तपाईँको भाग्य बदल्ने मन्त्र हो।
अब एकछिन यति मात्रै सम्झनुहोस्, इच्छा बिना सपना जन्मिँदैन, विश्वास बिना त्यो सपना बाँच्दैन र आत्मसूचना बिना त्यो सपना सुरक्षित रहँदैन। यही तीन शक्ति मिलेर तपाईको भविष्यको बिउलाई फसलमा बदल्छ। इच्छा जाग्यो, विश्वास पलायो, मनको सफ्टवेयर अपडेट भयो। तर अब एउटा प्रश्न बाँकी छ। के केवल सोचेर सपना पूरा हुन्छ? होइन। सोचलाई अब आकार चाहिन्छ, सपनालाई चाहिन्छ योजना। अब सुरु हुन्छ
भाग 2, विशेष ज्ञान, कल्पना र योजना, जसले तपाईको सपनालाई आकार दिन्छ। ज्ञान कि शक्ति? के तपाईलाई लाग्छ धेरै पढ्दैमा वा धेरै डिग्री हासिल गर्दैमा मानिस धनी र सफल हुन्छ? यदि त्यसो हुन्थ्यो भने संसारका सबैभन्दा शिक्षित मानिसहरू नै सबैभन्दा धनी हुने थिए। तर नेपोलियन हिल भन्छन्, ज्ञान मात्र शक्ति होइन। ज्ञान तब मात्र शक्ति बन्छ जब यसलाई एउटा निश्चित योजना र उद्देश्यका साथ प्रयोग गरिन्छ। आज हामी थिङ्क एन्ड ग्रो रिचको दोस्रो भागमा छौँ, जहाँ हामी तपाईको सपनालाई आकार दिने तीनवटा जादुई औजारहरूको बारेमा कुरा गर्नेछौँ: विशेष ज्ञान, कल्पना र योजनाबद्धता। 1. विशेष ज्ञान, स्पेसलाइज्ड नलेज। धेरै मानिसहरू सामान्य ज्ञान, जेनरल नलेजको पछाडि दौडिन्छन्, तर हिल स्पष्ट भन्छन्, सामान्य ज्ञानले तपाईको घरमा समृद्धिको फसल भित्र्याउँदैन। सफलताका लागि चाहिन्छ विशेष ज्ञान। एउटा डाक्टरलाई चिकित्साको, एउटा इन्जिनियरलाई निर्माणको र एउटा उद्यमीलाई बजारको विशेष ज्ञान हुनुपर्छ। तर सुन्नुहोस्, खुसीको कुरा के छ भने तपाईसँग सबै ज्ञान हुनुपर्छ भन्ने छैन। तपाईले ती व्यक्तिहरूको मास्टरमाइन्ड समूह बनाउन सक्नुहुन्छ जोसँग त्यो ज्ञान छ। हेनरी फोर्ड धेरै पढेका मानिस थिएनन्, तर उनलाई थाहा थियो कुन ज्ञान कहाँबाट र कसरी प्राप्त गर्ने। याद राख्नुहोस्, ज्ञानलाई व्यवहारमा उतार्न सकिएन भने त्यो केवल मस्तिष्कको एउटा बोझ मात्र हो। 2. कल्पना अर्थात् इमेजिनेसन, सफलताको कारखाना। हिलले कल्पनालाई मानवको कार्यशाला भनेका छन्। संसारमा जे जति ठूला आविष्कार भए, ती पहिले कसैको दिमागमा एउटा सानो चित्र बनेर जन्मिएका थिए। यसका दुईवटा पाटा छन्। 1. सिन्थेटिक कल्पना, जहाँ तपाईँ पुराना विचारहरूलाई नयाँ तरिकाले जोड्नुहुन्छ। 2. सृजनात्मक कल्पना, जहाँ तपाईको दिमाग सिधै ब्रह्माण्डको चेतनासँग जोडिन्छ र एउटा यस्तो विचार जन्मिन्छ जुन पहिले कहिले थिएन। जब तपाईँ आँखा चिम्लेर आफ्नो लक्ष्य पूरा भएको दृश्य बारम्बार देख्नुहुन्छ, तब तपाईको कल्पनाले त्यो सपनालाई वास्तविकतामा बदल्ने बाटो आफै बनाउन थाल्छ। जसरी हेनरी फोर्डले एसेम्ब्ली लाइनको कल्पना गरेर उद्योगमा क्रान्ति ल्याए, तपाईको कल्पनाले पनि तपाईको भाग्य बदल्न सक्छ।
3. योजनाबद्धता, अर्गनाइज्ड प्लानिङ। इच्छा र कल्पना त भए, तर के ती बिना पखेटाका चरा जस्तै छैनन् र? योजना बिनाको इच्छा केवल एउटा मृगतृष्णा मात्र हो। हिल भन्छन्, आफ्नो सपनालाई जमिनमा उतार्न ठोस योजना बनाउनुहोस्। लक्ष्य प्राप्त गर्न के के गर्नुपर्छ सूची बनाउनुहोस्। प्रत्येक कदमको समय सीमा तोक्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण, तुरुन्तै काम सुरु गर्नुहोस्। यदि तपाईँको पहिलो योजना असफल भयो भने नडराउनुहोस्। एउटा योजना असफल हुनुको अर्थ तपाईँ हार्नु भएको होइन। यसको अर्थ हो तपाईँलाई अर्को राम्रो योजनाको खाँचो छ। हार तब मात्र हुन्छ जब तपाईँले प्रयास गर्न छोड्नुहुन्छ।
अब यसलाई यसरी बुझ्नुहोस्। विशेष ज्ञानले तपाईलाई कुन बाटो हिँड्ने हो भन्ने आधार दिन्छ। कल्पनाले त्यो बाटोमा नयाँ सम्भावनाहरू देखाउँछ र योजनाबद्धताले ती सम्भावनालाई वास्तविकतामा उभ्याउँछ। जब यी तीन शक्ति एकै ठाउँमा भेटिन्छन्, तब तपाईँ आफ्नो भाग्यको मालिक बन्नुहुन्छ। नेपोलियन हिलका यी शब्द सधैँ मनमा राख्नुहोस्। ज्ञान मात्र शक्ति होइन, ज्ञानलाई योजनाबद्ध रूपमा प्रयोग गर्दा मात्र शक्ति पैदा हुन्छ। अब तपाईँ जान्नुहुन्छ के चाहिन्छ, कसरी चाहिन्छ र कुन बाटो हिँड्नुपर्छ। तर यही मोडमा धेरै मानिसहरू रोकिन्छन्, किनकि यहाँ चाहिन्छ कडा निर्णय, अटुट दृढता र सही सङ्गत। अब सुरु हुन्छ
भाग 3, निर्णय, दृढता र मास्टरमाइन्ड, जसले तपाईलाई कहिल्यै हार्न दिँदैन। किन धेरै मानिसहरू किनारामा पुगेर डुब्छन्? के तपाईलाई थाहा छ धेरैजसो मानिसहरू किन असफल हुन्छन्? उनीहरूसँग राम्रो योजना नभएर होइन, न त उनीहरूसँग क्षमता नभएर हो। उनीहरू असफल हुन्छन् किनभने उनीहरू निर्णय लिन डराउँछन् र पहिलो गाँसमै ढुङ्गा लागेपछि दृढता छोडिदिन्छन्। आज हामी थिङ्क एन्ड ग्रो रिचको तेस्रो अध्यायमा छौँ, जहाँ हामी ती तीन कुञ्जीहरूको बारेमा कुरा गर्नेछौँ जसले तपाईलाई कहिल्यै हार्न दिने छैन: निर्णय, दृढता र मास्टरमाइन्ड। 1. निर्णय, सफलताको पहिलो कदम। नेपोलियन हिलले संसारका सबैभन्दा धनी र सफल व्यक्तिहरूको अध्ययन गर्दा एउटा रोचक कुरा पत्ता लगाए। सफल मानिसहरू निर्णय लिन निकै छिटो गर्छन्, तर त्यो निर्णय बदल्न निकै ढिलो। यसको विपरीत असफल मानिसहरू निर्णय लिन वर्षौं लगाउँछन्, तर अरूको कुरा सुन्ने बित्तिकै आफ्नो निर्णय तुरुन्तै बदलिहाल्छन्। हेनरी फोर्डलाई सबैले भने, यो मोडल टी गाडी चल्दैन, यसलाई बन्द गर। तर फोर्डले आफ्नो निर्णयमा चट्टान झैँ अडिग रहने साहस देखाए। याद राख्नुहोस्, यदि तपाईँ अरूको राय र आलोचनाको आधारमा आफ्नो निर्णय फेरिरहनुभयो भने तपाईँ सफलताको हकदार बन्न सक्नुहुन्न। साहसका साथ निर्णय लिनुहोस् र त्यसलाई सही साबित गरेर देखाउनुहोस्।
2. दृढता, पर्सिस्टेन्स, असफलताको औषधि। धेरै मानिसहरू सुरु सुरुमा त निकै उत्साहित हुन्छन्, तर सानो समस्या आउने बित्तिकै मैदान छोडेर भाग्छन्। हिल भन्छन्, दृढता नै त्यो शक्ति हो जसले इच्छाको कोइलालाई सफलताको हिरामा बदल्छ। असफलता केवल एउटा अस्थायी अवरोध हो, यो अन्त्य होइन। थोमस एडिसनले 10,000 पटक प्रयास गरे। के उनी असफल थिए? होइन, उनले त 10,000वटा यस्ता उपाय पत्ता लगाए जसले काम गर्दैनथे। जब तपाईको मनले भन्छ अब छोडिदिउँ, ठ्याक्कै त्यही बेला तपाईले अर्को एक कदम चाल्नुपर्छ, किनकि सफलताको सुनको खानी तपाईले खन्न छोडेको ठाउँभन्दा मात्र 3 फिट टाढा हुन सक्छ।
मास्टरमाइन्ड, शक्तिको केन्द्र। हिलले एउटा अद्भुत रहस्य खोल्छन्, मास्टरमाइन्ड समूह। जब दुई वा दुईभन्दा बढी मानिसहरू एउटै उद्देश्यका लागि पूर्ण सद्भावका साथ एकसाथ आउँछन्, तब त्यहाँ एउटा तेस्रो अदृश्य मन जन्मन्छ, जसलाई मास्टरमाइन्ड भनिन्छ। एन्ड्रयू कार्नेगीले स्वीकार गरे कि उनको सफलताको रहस्य उनको आफ्नै बुद्धिमत्ता मात्र थिएन, बरु उनको वरिपरि रहेका विशेषज्ञहरूको समूह थियो। तपाई ती 5 जना मानिसको औसत हो जसको सङ्गतमा तपाई बस्नुहुन्छ। त्यसैले आफ्नो वरिपरि यस्ता मानिसहरू राख्नुहोस् जसले तपाईलाई माथि उठाउँछन्, जसले तपाईलाई चुनौती दिन्छन् र जसले तपाईको सपनामा विश्वास गर्छन्। एक्लो मान्छे छिटो हिँड्न सक्छ, तर समूहमा हिँड्ने मान्छे टाढासम्म पुग्न सक्छ।
सोच्नुहोस्, निर्णय तपाईको कम्पास हो, दृढता तपाईको इन्जिन हो र मास्टरमाइन्ड तपाईलाई पहाड चढाउने टोली हो। यी तीन बिना ठूलो यात्रा सम्भव हुँदैन। त्यसैले नेपोलियन हिल भन्छन्, महान उपलब्धि प्राप्त गर्नका लागि बलियो निर्णय, निरन्तर दृढता र सामूहिक सहयोगको त्रिवेणी चाहिन्छ।
तपाईले निर्णय लिन सिक्नुभयो, हार नमान्न सिक्नुभयो, समूहको शक्ति बुझ्नुभयो। तर अझै एउटा रहस्य बाँकी छ। तपाईलाई चलाउने शक्ति कहाँबाट आउँछ? बाहिरबाट होइन, भित्रबाट। अब प्रवेश गरौँ तपाईको भित्री ब्रह्माण्डमा।
भाग 4, अवचेतन मन र छैठौं इन्द्रिय, तपाईंभित्र लुकेको अदृश्य शक्ति। तपाईंभित्र लुकेको त्यो विशाल मान्छे। के तपाईलाई थाहा छ, तपाईंको शरीर र चेतन दिमाग त केवल एउटा जहाज मात्र हो, तर त्यसलाई चलाउने क्याप्टेन त कतै गहिराईमा लुकेर बसेको छ। धेरै मानिसहरू बाहिरी संसारमा मात्र सङ्घर्ष गरिरहन्छन्, तर नेपोलियन हिल भन्छन्, सफलताको असली खेल त तपाईंको भित्री ब्रह्माण्डमा खेलिन्छ। आज हामी थिङ्क एन्ड ग्रो रिचको चौथो अध्यायमा छौँ, जहाँ हामी तपाईंको अस्तित्वका तीनवटा रहस्यमय ढोकाहरू खोल्नेछौँ: अवचेतन मन, मस्तिष्क र छैठौं इन्द्रिय।
अवचेतन मन, सफलताको जड। तपाईको अवचेतन मन एउटा यस्तो उपजाउ भूमि हो जसले सही र गलत छुट्याउँदैन। तपाई यसमा जे रोप्नुहुन्छ, यसले त्यही फलाउँछ। यदि तपाईले दिनभरि डर र अभावका विचार रोप्नुभयो भने यसले गरिबी फलाउँछ। तर यदि तपाईले आत्मसूचनाको माध्यमबाट म सफल हुँदैछु भन्ने बिउ रोप्नुभयो भने यसले चमत्कार देखाउँछ। याद राख्नुहोस्, अवचेतन मन भावनाको भोको हुन्छ। त्यसैले आफ्नो लक्ष्यलाई केवल शब्दमा होइन, प्रेम, उत्साह र अटुट विश्वासको भावनामा लपेटेर यसलाई सुम्पनुहोस्। जब यो शक्ति जागृत हुन्छ, यसले तपाईलाई सुतेको बेला पनि सफलताको बाटो देखाइरहन्छ।
मस्तिष्क, विचारको रेडियो स्टेसन। हिलका अनुसार हाम्रो मस्तिष्क केवल हड्डीको एउटा बाकस होइन, यो त एउटा ब्रडकास्टिङ स्टेसन हो। यसले विचारका कम्पनहरू, भाइब्रेसन्स फ्याँक्छ र ब्रह्माण्डबाट उस्तै कम्पनहरू ग्रहण गर्छ। जब तपाई सकारात्मक सोच्नुहुन्छ, तपाईको मस्तिष्कले सफलताको फ्रिक्वेन्सी समात्छ। जब तपाई मास्टरमाइन्ड समूहमा बस्नुहुन्छ, धेरै मस्तिष्कहरू मिलेर एउटा शक्तिशाली ऊर्जा पैदा गर्छन् जसले नयाँ र क्रान्तिकारी विचारहरू जन्माउँछन्। तपाईका विचारहरू हावामा फैलिन्छन् र उस्तै सोच भएका मानिसहरूलाई तपाईतिर आकर्षित गर्छन्।
छैठौं इन्द्रिय, the sixth sense, अन्तिम मार्गदर्शन। अन्त्यमा आउँछ छैठौं इन्द्रिय। यसलाई हिलले सफलताको मन्दिरको शिखर भनेका छन्। यो कुनै जादु वा अलौकिक शक्ति होइन। जब तपाईले इच्छा, विश्वास, योजना र अवचेतन मनमाथि विजय पाउनुहुन्छ, तब तपाईको अन्तर्ज्ञान खुल्छ। अचानक तपाईलाई थाहा हुन्छ कुन बाटो रोज्ने। कठिन मोडमा तपाईको भित्री आवाजले तपाईलाई सावधान गराउँछ वा अघि बढ भन्छ। संसारका महान नेता र आविष्कारकहरूले सधैँ आफ्नो यो भित्री प्रकाशको सहारा लिएका छन्।
अब बुझ्नुहोस्, अवचेतन मनले तपाईको सपनालाई स्वीकार गर्छ, मस्तिष्कले त्यसलाई ब्रह्माण्डसँग जोड्छ र छैठौं इन्द्रियले तपाईलाई सही समयमा सही बाटो देखाउँछ। यी तीन शक्ति मिलेपछि तपाई केवल एउटा मान्छे मात्र रहनुहुन्न, तपाई एउटा शक्ति बन्नुहुन्छ। नेपोलियन हिलको यो दिव्य सत्य सधैँ याद राख्नुहोस्। जब यी तीन तत्त्व मिल्छन्, मानिसले असाधारण शक्ति प्राप्त गर्छ र असम्भव भन्ने शब्द उसको शब्दकोशबाट हराउँछ। अब तपाई शक्तिशाली हुनुहुन्छ, तर एउटा कुरा सम्झनुहोस्, संसारमा कुनै पनि शक्ति एकैचोटि ध्वस्त हुन सक्छ यदि एउटा शत्रु बाँकी छ भने। त्यो शत्रु हो डर। अब सुरु हुन्छ अन्तिम युद्ध।
भाग 5, अन्तिम युद्ध र साँचो साम्राज्य। तपाईभित्रको त्यो अदृश्य पर्खाल। हामीले इच्छाको बिउ रोप्यौं, योजना बनायौं र अवचेतन मनको शक्तिलाई पनि बुझ्यौं। तर के तपाईलाई थाहा छ, यो सबै शक्तिलाई एकै क्षणमा खरानी बनाइदिन सक्ने एउटा महाशत्रु तपाईभित्रै लुकेर बसेको छ? त्यो शत्रुको नाम हो डर, फियर।
किनकि डर जित्न नसकेसम्म ज्ञान काम लाग्दैन। योजना बनाउँदा पनि हात काँप्छ र ठूलो सपना देख्दा पनि मन आफै पछि हट्छ। नेपोलियन हिल भन्छन्, जबसम्म तपाईले आफ्नो डरको घाँटी थिच्नुहुन्न, तबसम्म तपाईका सबै सपना केवल हावामा उडिरहेका बेलुन जस्तै हुन्। तर आज यही अध्यायमा तपाईले एउटा कुरा स्पष्ट रूपमा बुझ्नुभयो, डर बाहिर होइन, तपाईभित्र छ। र जुन कुरा
तपाईंभित्र छ, त्यसको मालिक पनि तपाई नै हो। जब डर हराउँछ, तब मात्र तपाई साँचो अर्थमा धनी बन्न थाल्नुहुन्छ। आज हामी थिङ्क एन्ड ग्रो रिचको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण अध्यायमा छौँ, जहाँ हामी डरलाई मार्ने कला र साँचो सम्पत्तिको बारेमा कुरा गर्नेछौँ। 1. छवटा भूतहरू जसले तपाईलाई बाँधेर राखेका छन्। हिलले मानिसको उन्नति रोक्ने छवटा मुख्य डरहरूलाई भूतको संज्ञा दिएका छन्। चिन्नुहोस् त, कतै तपाई पनि यिनैकै फन्दामा त हुनुहुन्न? गरिबीको डर, पैसा सकियो भने के होला? यो डरले तपाईलाई कहिल्यै जोखिम लिन दिँदैन। आलोचनाको डर, अरूले के भन्लान्? यो एउटा यस्तो डर हो जसले करोडौं सपनाहरूलाई जन्मनु अघि नै मारिदिन्छ। स्वास्थ्य बिग्रने काल्पनिक चिन्ता, प्रेम गुमाउने डर, असुरक्षा र ईर्ष्याको जड, बुढ्यौलीको डर, अब मेरो समय सकियो भन्ने भ्रम, मृत्युको डर, सबैभन्दा अन्तिम र गहिरो डर। सुन्नुस्, यी डरहरू अरू केही होइनन्, केवल तपाईको मनले बनाएका नकारात्मक कल्पना मात्र हुन् र जुन कुरा मनले बनाउँछ त्यसलाई मनले नै नष्ट पनि गर्न सक्छ। डरलाई जित्ने कला। डरलाई कसरी जित्ने? हिलका अनुसार यसको एउटै उपाय हो, आफ्नो मनमाथि पूर्ण नियन्त्रण। जब तपाईको दिमागमा डरको एउटा विचार आउँछ, तुरुन्तै त्यसलाई सकारात्मक आत्मसूचनाले विस्थापित गरिदिनुहोस्। यदि तपाईलाई गरिबीको डर छ भने, म गरिब हुन चाहन्न होइन, म समृद्धिको बाटोमा छु र मसँग असीमित सम्भावना छ भन्नुहोस्। अधेरोलाई हटाउन लट्ठीले पिटेर हुँदैन, केवल एउटा सानो दियो बाले पुग्छ। त्यस्तै डरलाई हटाउन विश्वासको दियो बाल्नुहोस्।
साँचो सम्पत्ति, धनभन्दा माथिको संसार। के ब्याङ्क ब्यालेन्स मात्रै सफलता हो? होइन। यदि तपाईसँग करोडौं रुपैयाँ छ तर मानसिक शान्ति छैन भने तपाई कंगाल हुनुहुन्छ। यदि तपाईसँग ठूलो महल छ तर प्रेम गर्ने मान्छे छैन भने तपाई एक्लो हुनुहुन्छ। हिलका अनुसार वास्तविक सम्पत्ति त यी हुन्: मानसिक शान्ति, संसारको सबैभन्दा महँगो विलासिता; उत्तम स्वास्थ्य, जसको अगाडि सुनका डल्ला पनि फिक्का हुन्छन्; प्रेम र सम्बन्ध, जसले जीवनमा रङ भर्छ; स्वतन्त्रता, आफ्नो जीवन आफ्नै शर्तमा बाँच्न पाउने अधिकार। यो अडियो बुकको यात्रा यहाँ समाप्त हुँदैन। वास्तवमा भन्नुपर्दा यहीँबाट तपाईको नयाँ जीवन सुरु हुन्छ, किनकि अब तपाई त्यो सोचको जेलबाट बाहिर निस्कनु भएको छ। अब तपाईलाई थाहा छ, धन कमाउनु एउटा परिणाम मात्र हो। असली सफलता त आफ्नै व्यक्तित्वलाई बलियो बनाउनु हो। नेपोलियन हिलको यो अन्तिम मन्त्र सधैँ आफ्नो जीवनमा साथ राख्नुहोस्। तपाईको भाग्यको मालिक अरू कोही होइन, तपाई आफै हो, किनकि तपाईसँग आफ्नो सोचलाई नियन्त्रण गर्ने अद्भुत शक्ति छ।
थिङ्क एन्ड ग्रो रिच केवल कागजमा छापिएका शब्दहरूको थुप्रो होइन। यो त एउटा जीवित दर्शन हो, एउटा ऐना जसले तपाईलाई तपाईभित्र लुकेको विराट स्वरूप देखाइदिएको छ। यो सम्पूर्ण यात्राबाट हामीले एउटा कुरा स्पष्ट रूपमा बुझेका छौँ, सफलता मनबाट सुरु हुन्छ। तपाईको दिमागले जे कुराको चित्र कोर्न सक्छ र जसमा अटल विश्वास गर्न सक्छ, यही ब्रह्माण्डले त्यो तपाईको पोल्टामा ल्याइदिन्छ।
समय फेरिएको छ, प्रविधिले आकाश छोएको छ, तर मानव मनको शक्ति आज पनि उस्तै छ जुन सन् 1937मा थियो। चाहे तपाई स्टार्टअप सुरु गर्दै हुनुहोस्, विद्यार्थी हुनुहोस् वा कलाकार, इच्छाको बिउ रोप्नुहोस्, कल्पनाको पानी हाल्नुहोस्, योजनाको बार लगाउनुहोस् र दृढताका साथ घाम पानी सहनुहोस्। समृद्धिको फसल झुल्ने कुरामा कुनै शङ्का छैन। आफ्नो सपनाको संसार निर्माण गर्न अघि बढ्नुहोस्। संसार तपाईको सफलताको प्रतीक्षा गरिरहेको छ।
हाम्रो अडियो बुक अन्त्यसम्म ध्यानपूर्वक सुनिदिनु भएकोमा तपाईलाई हृदयदेखि धन्यवाद। यदि यो अडियो बुकले तपाईको सोच, आत्मविश्वास वा जीवनप्रतिको दृष्टिकोणमा सानो परिवर्तन पनि ल्याएको छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। हामी विश्वभरका उत्कृष्ट, प्रेरणादायी र जीवन बदल्ने पुस्तकहरूको अडियो बुक तपाईहरूमाझ नेपाली भाषामा निरन्तर ल्याउने बाचा गर्दछौं।
तपाईको समर्थन नै हाम्रो सबैभन्दा ठूलो प्रेरणा हो। फेरि अर्को अडियो बुकमा भेटौँला। धन्यवाद।